आहा, त्यो पारी डाँडामा हिमाल हाँसेको हेर्नुहोस् त। झन् यो वरिपरिको यो हरियो वातावरण त यस्तो मनमोहक दृश्य छ है। तपाईँलाई लागिरहेको होला यो ठाउँ कहाँ हो भनेर होइन, पक्कै पनि तपाईँलाई यो लागिरहेछ भने आउनुहोस्, भिडियो हेर्नुहोस् पुरै, यो कहाँ हो के हो म तपाईँलाई डिटेलमा भन्नेछु है।
Hi vlog, welcome to my guys.
Hello everyone, ढोकदिया सबैलाई। हाम्रो यो मदन भण्डारी राजमार्गमा चाहिँ आजदेखि हाम्रो बेस फाइनल गर्न थालिरहेछौँ। त्यही भएर सर र म चाहिँ साइटमा बेस फाइनल गरेको ठाउँमा जाँदैछौँ। यो चाहिँ मदन भण्डारी राजमार्ग अन्तर्गत झापा जिल्लामा पर्छ। यो स्टार्टिङ भन्दा नै हुन्छ। यहाँबाट अगाडि सर कति किलोमिटर पो हो?
12-13 किलोमिटर।
यहाँभन्दा अगाडि 12-13 किलोमिटर अगाडिबाट सुरु हुन्छ मदन भण्डारी राजमार्ग भनेको। तपाईँको यहाँ पूर्व हुँदै चाहिँ नि यताबाट झापा हुँदै तपाईँको धरान, गाईघाट, सिन्धुली, उता हेटौडा हुँदै चाहिँ यो पश्चिमसम्मै पुग्ने पूर्व पश्चिम राजमार्गै हो यो पनि। त्यही भएर हामी आज हाम्रो यहाँ बेस फाइनल हुँदैछ आजदेखि। हामी लगभग अब अन्तिम अन्तिम चरणमा छौँ। कतै कतै साइट क्लियरेन्स अलिअलि बाँकी छ। वनको कामहरू पनि एकदम द्रुत गतिमा भइरहेछ। अब 2-4 दिनमा हाम्रो वन कटिङ पनि सकिन्छ, त्यसपछि वनमा फेरि ट्र्याक खोल्ने काम हुन्छ। त्यही भएर तपाईँहरूलाई चाहिँ अब यो झापामा भएको मदन भण्डारी राजमार्गको कतिको प्रोग्रेस भइरहेछ भनेर हेर्न मन छ भने भिडियो पुरै हेर्नुहोला। यहाँ कतिको प्रोग्रेस भइरहेछ, कामहरू कसरी भइरहेछ भनेर म तपाईँहरूलाई एकदम विस्तृत रूपमा चाहिँ भिडियोमा देखाउनेछु। कि यो भनेको चाहिँ नमुना चोक हो। यहाँ चाहिँ अलिकति हामीलाई पब्लिक इस्यु बन्छ, पब्लिक डिस्टर्बेन्स बन्छ। ठ्याक्कै यो बाटो हो, यहाँ चाहिँ हाम्रो यो ठ्याक्कै घर पऱ्यो। यता यो घर परेकोले गर्दाखेरि हामीले यहाँबाट अब स्टेट यो आयो, यो स्टेट आएपछि पछाडि यहाँ एउटा घर पर्छ। अब यो घर परेपछि यो पब्लिक इस्यु अब मिलेको छैन। अब यो भनेको चाहिँ नि अब नेपाल सरकार लगायत अब स्थानीय प्रशासनको पनि काम हो। अब जस कुरा भइरहेछ, अब के हुन्छ फाइनल अब अलिक पछि थाहा होला। अब अहिलेसम्म डिसिजन भएको छैन के गर्ने भनेर। अब एउटा स्टेट लाने हो कि उताबाट घुमाएर लाने हो भन्ने कुरा भइरहेछ। ठाउँ ठाउँमा देखिरहनु भएको यो पुलहरू चाहिँ एकदम बनिसकेको छ। यो पुल चाहिँ अर्कै कम्पनी मार्फत निर्माण भएको हो। पुलको ठेक्का चाहिँ अर्कै कम्पनीबाट। र हाम्रो चाहिँ यो देख्नुभयो नि यो बेस, हामीले चाहिँ बेस लेइङ गरिसकेको छ यहाँ। अब यो यसलाई चाहिँ तपाईँको मेसिनको सहायताले सबै चाहिँ नि प्राविधिक रूपमा चाहिँ अब यो कति हुनुपर्ने यसको थिकनेसहरू सबै मिलाएर यसलाई चाहिँ एकदम ग्रेडर लगाएर अनि त्यहाँमाथि रोलिङ गरेर पानी हाल्दै पुरै चाहिँ नि कम्प्याक्सन गर्ने हो। त्यसपछि एकदम बेस फाइनल गरिसकेपछि पनि पिच गरे जत्तिकै राम्रो रोड देखिन्छ। अब त्यो सामान्य अब गाउँघरमा बनाएको रोडहरूमा खासै त्यस्तो उयो हुँदैन। अब यो चाहिँ एकदमै हाइवे स्ट्यान्डर्डै हो, त्यही भएर चाहिँ यहाँ चाहिँ सबै स्ट्यान्डर्ड मिट गरेर बनाउनु पर्ने हुन्छ। अब यहाँ अगाडि पनि पुल छ। प्राय जहाँ यस्तो यो क्र्यास ब्यारियर यो साइडको यो देख्नुहुन्छ, यस्तोमा चाहिँ प्राय यस्तो आएपछि चाहिँ पुल आउँछ है तपाईँको नेपालमा चाहिँ। अब बाहिर पनि त्यस्तै होला कि के होला होइन। यो क्र्यास ब्यारियर भनेको चाहिँ पुलको 100 मिटर वरपर लगाइन्छ। ठिकै छ, अब साइडमा जाउँ। आज सर र म नै साइड गइरहेछौँ। आज हाम्रो गुरुबा चाहिँ अलिकति के उहाँको आफन्त कता दुर्घटना पर्नुभयो भनेर छुट्टीमा हुनुहुन्छ, त्यही भएर सरले आफै नै ड्राइभ गरिरहनु भएको छ। ल यस्तो बाटो चाहिँ सुरुमा यहाँ बाटै थिएन क्या, यो हामीले सबै यो कटिङहरू माथिदेखि लगाएर यत्रो कटिङ गरेर यो सबै बाटो बनाएको, यो ठुलो बाटो बनाएकै सबै हामीले हो है। यहाँ बाटो नै थिएन पहिले, त्यही भएर यो मुनि 4-5 मिटर मुनिबाट यो उठाएको छ क्या। त्यही भएर टाइम त लाग्छ। अब यो एकैचोटि कटिङ गरेर पुरै फिलिङ गरेर त्यो पिच गरिहाल्ने कुरा पनि आउँदैन, त्यो भाँसिन्छ, माटो बस्नु पऱ्यो। त्यसलाई चाहिँ नि एउटा बर्खाको पानी पनि खुवाउनु पऱ्यो, डर हुन्छ। यो एरिया भनेको चाहिँ फेरि हामीलाई एकदमै दुःख दिएको एरिया हो। यो चाहिँ डाँडागाउँ एरिया भनिन्छ। यो चाहिँ यत्रो बगेको छ कि माथिदेखि यो एकचोटि यो काम गरिसकेको हो। गाडी त जाँदैन क्या छ, फेरि एकचोटि काम गरिसकेर यो माथिबाट फेरि पहिरो आएर थिचेर लडेर फेरि यो भत्काएर फेरि गर्नु परेको। त्यही भएर यहाँ चाहिँ अलिकति हामीलाई दुःख दिएको ठाउँ हो यो चाहिँ। ल मेसिन छ, दुईवटा मेसिन बसिरहेछ हाम्रो, माथि ट्र्याक्टर छ, त्यहाँ काम भइरहेछ।
बाटो बनाइदिनुपर्छ नि यार,
यता छिर्दैन जस्तो छ यहाँबाट। मेसिन उयो छैन र अपरेटर, नत्र हिलो अलिअलि तान्न लाउनु पर्थ्यो।
बाटो त बनाउनु पर्छ नि यार। यो
बनाएको बनाएकै हिलो आएको आइगर्छ अरे, बनाएको बनाए हिलो आएको आइगर्छ अरे।
हजुर हिलो हिलो माटो हो, त्यस्तै फेरि अर्को गाडी आयो त्यस्तै बनाइदिन्छ।
हिलो हटाइदिनु पर्छ कि, हिलो हटाएर बरु पुरानै पुरानै गरिदियो भने
के रे छैन अपरेटर छैन, अस्मित छैन, अस्मित छैन।
के सर छ? ए भाइ अस्मितलाई बोलाइदियो त, अस्मितलाई अपरेटरलाई।
यसो अलिकति तानिदिनु लाग्यो भने त हुन्छ होला है।
कहाँ छ?
यी छ। टिपर छैन सर, केही कामै छैन।
टिप्पर उताबाट आउँदैछ, उता
आज सर
आज भ्याउँदैन होला।
आज उताको काम सकिन्छ होला। यहाँ हिलोले गर्दाखेरि अलिकति यो कट्न गाह्रो भयो, त्यही भएर अब यहाँ मेसिनलाई थोरै हिलो सोर्न लगाएर अगाडि बढ्ने हो। हेर्नुहोस् हुन्डाईको 220 एक्सकाभेटर मेसिन सम्झायो भने हामीलाई छिर्न सजिलो हुन्छ। सानो गाडी अब सक्दैन यस्तो हिलोमा, त्यही भएर अलिकति सम्झाउन लगाउने। यस्तो हिलो छ यो त एकदमै, यो एकदमै दुःख दिएको ल। यस्तो छ माथितिर, बाफ्रे, यो माथिदेखि बगेर झरेर यो गरिसकेको काम उता पर जस्तो यो ग्याबिन हालेर सबै चाहिँ मुनि त्यो प्लम गरेर सबै गरेको, यो फेरि चाहिँ नि बर्खामा यो माथिबाट बगेर आएर यो माथि एकदम यो बलौटे माटो रहेछ क्या, यो कस्तो खालको यो हिलो हिलो माटो क्या, त्यस्तो माथि बगिरहेछ नि त्यस्तो माटो भएर। त्यही भएर अब यो दुईचोटि काम गर्नु पऱ्यो भने अनि यो के अरे घाटा भएन त, त्यही भएर यो चाहिँ घाटाकै काम हो। अब एकचोटि भत्क्यो, अब यहाँ पचासौँ लाख चाहिँ नि खर्च भयो, फेरि अर्कोचोटि त्यसलाई फेरि भत्किएकोलाई फेरि निकाल्नु पऱ्यो सबै, फेरि यत्रो मेसिनहरू गाडी घोडाहरू युज गर्नु पऱ्यो, अनि फेरि दोस्रोचोटि काम गर्नु पऱ्यो।
उता बिचको हिलो चाहिँ निकालिदिनु भन्नु नि, हिलो हिलो
हजुर अब
प्रकाशजी,
सुन्दैन त होला,
त्यो हिलो चाहिँ हिलो हिलो चाहिँ त त्यहीँ चाहिँ त्यहीँ दब्छ क्या।
यस्तो लगाइएको छ, पुरै बग्छ। अब हामी अगाडि बढ्छौँ। गयो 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 गयो। यस्तो यस्तो काम भइरहेछ यहाँ। एकछिन बस्नु सर यहाँ।
एकछिन बस्नु।
ल अब एकछिन यहाँ पनि एकछिन बसेर हामी यसो साइडमा सुपरभिजन गरेर, साइडमा यसो इन्स्ट्रक्सन दिएर के काम गर्ने कसरी काम गर्ने भनेर हामी अगाडि बढ्छौँ। ल मेसिन चल, अब मेसिन चलेपछि बोलेको केही सुनिँदैन है। यहाँ यस्तो हिलो छ क्या यहाँ चाहिँ, ल हेर्नु त, यस्तो यो पानी बगेर आएको छ बाफ्रे। यो ल त हिलो यो पुरै यो उहाँ माथिदेखि पुरै बगेको हो क्या यो, नत्र यसरी काम भइसकेको हो यो काम भइसकेको। फेरि यो तपाईँको यो देखेको छ नि, यो सबै यो पुरिएको छ। यहाँ ग्याबिन जालीहरू छ, यो ग्याबिन जाली सबै पुरिएर यो फेरि झरेर फेरि तपाईँको यो सबै भत्काएर निकालेर अनि फेरि बनाउनु पऱ्यो, अनि दोहोरो काम गर्नु पऱ्यो। जस्तै घाटा लाग्यो यो पक्कै पनि यो हामीलाई त। यसलाई चाहिँ यो प्लम वर्क भन्छ क्या। यो तपाईँको कम्तीमा पनि यो कति छ भने यो 2 मिटर, यो 2 मिटरभन्दा बढी छ यसको बेस होइन। यो यत्रो मोटो बनाएर चाहिँ नि यो भिर थाम्नको लागि अब यो प्लम वर्क गरिदिएको छ। यसलाई चाहिँ प्लम वर्क भन्छ। यसमा चाहिँ कङ्क्रिट प्लस तपाईँको स्टोन पनि हालिन्छ। तपाईँको 60-40 रेसियोमा तपाईँको 60% चाहिँ कङ्क्रिट, 40% चाहिँ ढुङ्गा, डाइरेक्टै ढुङ्गा हालेर यो कङ्क्रिट वर्क प्लम वर्क गर्ने हो। ल यहाँ चाहिँ यस्तो काम भइरहेछ। ल यो दुईतिर देख्नुभएको यो वाल पनि हामीले नै बनाएको है, सबैतिर यस्तो बनाएर वाल बनाएर टक्कै वालमाथि घर छ, कस्तो राम्रो देखिएको छ होइन। गरेर गरेको। अब यो चाहिँ यस्तो बर्खाको टाइममा यो बगाउँछ भनेर, यो पानीले बगाउँछ भनेर यस्तो बनाएको। यो चाहिँ फेरि पानीले बगायो भने फेरि मेटेरियल डबल हाल्नुपर्ने हुन्छ। घाटामाथि घाटा, घाटामाथि घाटा। पहिले सुरुमा आउँदाखेरि यहाँ तपाईँको हिँड्न पनि सकिँदैन थियो, यो गाडी पनि हिँड्दैन थियो। अब सानो बाइकहरू चाहिँ अब यताउता गर्थ्यो। अब अहिले चाहिँ गाडी लिएर हिँड्न सकिन्छ मजाले। अब यो सबै बनाइसकेपछि त अब यो पिच गर्नु त बाँकी हो, अरू त सबै यो काम भइसक्यो। त्यही भएर अहिले चाहिँ गाडी लिएर पनि हिँड्न मिल्छ। अब यो सब बेस भइसकेपछि त यो त फिलिली रोडै सरह हो नि त। यहाँ पनि टक्कै माथि माथि यस्तो घर छ, हामीले यो वाल लगाएर यस्तो राम्रो बनाएर। अगाडि चियाबारी देखियो। झापामा चाहिँ एकदमै म्याक्सिमम् चिया छ है, चियाको खानी नै हो झापा र इलाम भनेको। यो सबै चियाबारी हो। अनि हाम्रो बाको चियाबारी तल गिरिबन्धु चियाबारी पनि छ यतातिरै, यतै हो, नजिकै हो, अलिक तल हो, बिर्तामोडतिर पर्छ त्यो चाहिँ। हामी चाहिँ बिर्तामोडबाट 8-10 किलोमिटर माथि हो। यहाँ यस्तो हेर्नु त रोड यस्तो दामी भएको छ, पुरै एयरपोर्ट जस्तो भएको छ। त्यही भएर यो बनाउने अब एउटा प्रोसेस हुन्छ, त्यही भएर पनि टाइम लाग्छ। अब यिनीहरू यी रुखहरूले पनि हामीलाई कति डिस्टर्ब गरिरहेको छ। अब यो काट्न मिल्दैन। सबभन्दा यो आयोजनामा, यो निर्माण आयोजना सबभन्दा दुःख दिने भनेको यो वन र विद्युत प्राधिकरण हो। वनले पनि तपाईँको यो रुख काट्नलाई ढिलो गरिदिन्छ, एकदमै धेरै टाइम लाग्छ। अर्को विद्युत प्राधिकरणले पोलहरू सिफ्ट गरिदिँदैन, रोडमा परेको पोलहरू। ए दिनदिनै अफिस धाउँदा पनि अड्काएर राखिदिन्छ। त्यही भएर पनि यो निर्माण आयोजनाहरू ढिलो हुन्छ क्या। अब बाहिर पब्लिकको भनाइ चाहिँ के छ भने, ए ठेकदारले काम गरेन, लथालिङ्ग गरेर छोडेर गयो भनेर ठेकदारलाई भन्ने हो, ठेकदार अगाडि देखिने हो। तर त्यसको पछाडिहरू एकदम धेरै कारणहरू हुन्छ क्या। यो वन भयो, तपाईँको यो विद्युत प्राधिकरण भयो, अर्को चाहिँ ठाउँअनुसार यो टोले गुन्डाहरू भयो। अब सबभन्दा दुःख दिने पनि त्यो टोले गुन्डाहरू पनि हो। अर्को काहीँ काहीँ तपाईँको स्थानीय प्रशासनले पनि दुःखै दिन्छ। अब त्यही भएर अलिकति काम गर्न चाहिँ गाह्रै हुन्छ नेपालमा भनौँ न। अलिकति सोझो तरिकाले लिगल्ली मात्रै गर्छु भनेर सोच्नलाई पनि अलिकति गाह्रै हुन्छ। अब कति कता कता के के मिलाउनु पनि पर्ने हुन्छ, अब सबै त्यो भनिहाल्न पनि मिल्दैन। यस्तै हो, यसरी नै चल्छ नेपालमा। यहाँ पनि यो एरिया पनि अलिकति हामीलाई डिस्टर्ब भएको एरिया हो। यहाँ पनि अब यही बाटो यही हो, ठ्याक्कै यो दुईतिर घर परिरहेछ। अनि यहाँ पनि अब कसरी गर्ने, अब यो दुईतिरकै घर भत्किन्छ। यो देख्नुभएको यो हाइवे चाहिँ यो मेची हाइवे भन्छ है। यो चाहिँ चारलीबाट सिधै माथि, यता माथि इलाम, कन्याम इलाम जाने रोड हो। यता तल यो चारलीबाट आउने, यो चाहिँ मेची हाइवे हो। ठक्कै यो मेची हाइवेलाई काटेर हामी चाहिँ फेरि अझै पूर्वतिरै जान्छौँ। हाम्रो रोड चाहिँ यहाँबाट पनि पूर्वै जान्छ। अब यस्तोमा देखिँदैन, रोड सानो छ, अब गाडीहरू आइरहेको हुन्छ होइन, त्यही भएर अलिक विचार गरेर हिँड्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो अटोको स्ट्यान्डहरू हो। ल यता पनि चिया यस्तो दामी छ, यता दुई साइडै चिया छ पुरै। ल चिया बगान घुम्ने भए चाहिँ झापामा आउनु, झापाको बर्ने भन्छ क्या अरे यो एरियालाई। यता सबै यो चिया बगान हो, यता पनि चिया बगान, यता पनि चिया बगान। यो जे होस् अब यति बेला ठ्याक्क ठिक्क बर्खा सकिएको टाइम हो, त्यही भएर हरियो भएको छ सबै होइन। अझै माथि माथिबाट हेर्नु यस्तो दामी देखिन्छ। यता पनि पुरै चिया बगान हो ल, पुरै एरिया यो चिया नै चिया हो, एकदम ह्युज प्रोडक्सन हुन्छ यतातिर चिया। फेरि यहाँबाट हाम्रो सुरु भयो। बच्चाहरू यसरी कुदिरहेछ। यो छेउको यो पुलहरू पनि सबै यो सिफ्ट गरेको हो कि हामीले सबै सिफ्ट गरेको हो। अब यो सिफ्ट गर्नलाई पनि एकदमै झन्झट, विद्युत प्राधिकरणमा निवेदन दिएर त्यसपछि पैसा जम्मा गरेर यो सिफ्ट गर्न कति खर्च लाग्छ भनेर अनि त्यो सबै गरिसकेपछि उनीहरूले चाहिँ नि उनीहरूको मुड अनुसार कहिले हुन्छ आएर पोलहरू सिफ्ट हुन्छ। हो यस्तै यस्तै कारणले गर्दाखेरि चाहिँ रोकिन्छ क्या। र यो सबै यो बेसहरू हालिसकेको छ। अब यो बेसलाई चाहिँ फाइनल गर्ने हो। अब अहिले नै हेर्दा पनि यति राम्रो रोड देखिएको छ, टिलिक्क परेको रोड। ओहो, अहिले हामीले यसरी बाहिर हेर्दा पनि राम्रो रोड देखेको छ नि चिल्लो, तर यो त केही पनि होइन, यो त हामीले जस्ट बेस हालेर यो सम्यको मात्रै हो। अब यसलाई चाहिँ यो मेसिनले नै एकदमै चाहिँ लेभल हेरेर मिलाएर अनि रोलिङ गरेपछि त्यसपछि एकदम फाइनल गरिसकेपछि यो तपाईँको यस्तो सर्फेस यस्तो स्मुथ हुन्छ कि यो पुरै पिच गरे जस्तै हुन्छ, अलिअलि पनि उबडखाबड हुँदैन। ल यसरी बन्छ रोड चाहिँ है। यो चाहिँ एकदम मदन भण्डारी हाइवे हो, पुरै चाहिँ नि हाइवे स्ट्यान्डर्डमा बनेको रोड हो। यहाँ थुपारेको त्यो मेटेरियलहरू पनि हाम्रै हो, त्यो सर्भिस मेटेरियलहरू हो, यो पनि हामीले नै थुपारेको हो। ल यहाँ हेर्नुहोस्, यस रोड यस्तो बन्छ, एकदमै ठुलो, पुरै प्लेनै ल्यान्डिङ गर्न मिल्ने खालको बन्छ। हामी अब ठाउँ ठाउँमा यी विकास यस्तै विकास गर्न जाने हो। विकासको पूर्वाधार, मेन विकासको पूर्वाधारमा पर्ने भनेकै सडक हो। अब सडक पुगेपछि प्रायः अब अरू कुराहरू त पुग्छ। अब यही सडक बनाउन आउँदा पनि अब यहाँका स्थानीयहरूले अब त्यति खासै सहयोग गर्दैनन्। हाम्रो ठाउँ बनाउन आयो, ल हाम्रो यी चाहिँ ठाउँमा एकदम चाहिँ रोड बन्छ, सुगम हुन्छ भन्ने मान्छेहरूले सोच्दैनन्। उनीहरूलाई होइन कता के उयो गर्छ कि, कता के हाम्रो बारी काटिदिन्छ कि, हाम्रो खेत काटिदिन्छ कि भन्ने त्यो हुन्छ सबैलाई। यहाँ चिया खाने ठाउँ, कहिलेकाहीँ यसो साइट आएको बेलामा बसेर हामी पनि चिया खान्छौँ। यता चाहिँ टिमा एरिया, र यहाँ पनि यो पनि कटिङ गरेको सबै, यो माथिको भिर माथिदेखि कटिङ गरेर ल्याएर अब यो कटिङ गर्ने भनेर चाहिँ नि ल कटिङ गर्ने खनेर रोड बनाइहाल्ने भन्ने पनि हुँदैन। यो चाहिँ एकदम लेभल हेरेर त्यसको ग्रेड कटिङ सबै गरेर ग्रेड मिलाएर बनेको हुन्छ रोड चाहिँ। यो चाहिँ एकदम इन्जिनियरिङ उयोमा चाहिँ नि कतिको अब गाडी टर्न गर्नलाई कतिको उकालोसम्म चढ्ने सबै हेरेर बनाएको हुन्छ रोडहरू। त्यही भएर त धेरै उकालो बनायो धेरै ओह्रालो बनायो त्यस्तो त्यो हुँदैन है। यो इन्जिनियरिङको उयोमा एकदमै सबै युज गरेर बनाएको हुन्छ रोडहरू। त्यही भएर नर्मल्ली अब हातले त्यो फिताले नापेर ओरेर गर्ने होइन। त्यहाँ चाहिँ तपाईँको टोटल स्टेसन भन्छ, लेभल मेसिन भन्छ, त्यो अब नयाँ मेसिनहरू हुन्छ, लेभल हेर्ने, ग्रेड हेर्ने, त्यो सबै युज गरेर बनाएको हाम्रो ठेकदार साहब। र हामी जस हाम्रो पूर्वको जिरो हामीले गर्ने चाहिँ भनौँ न। ए हाम्रो इन्जिनियर साहब पनि त्यहाँ हुनुहुँदो रहेछ। इन्जिनियर साहब, ठेकदार साहब, इन्जिनियर साहब, ठेकदार साहब, इन्जिनियर साहब।
ब्लग बनाएर
र हाम्रो सर पनि यहाँ साइडमै हुनुहुन्छ, यही रोड हेरिरहनु भएको हो होइन। उहाँ चाहिँ सडक विभागको इन्जिनियर हुनुहुन्छ। हामीसँगै अब साइट भिजिट गर्छौँ, के के काम भइरहेछ, अब इन्स्ट्रक्सन दिनुपर्ने ठाउँमा इन्स्ट्रक्सन दिने हो, काहीँ बिगाऱ्यो भने कराउने हो, काहीँ के अरे सच्याउनु पर्ने ठाउँमा सच्याउने हो। ल यहाँ बेस फाइनल हुँदैछ यसरी। ल हेर्नुहोस्, ल यो तपाईँको बेस भयो। अब यो हालेर यो तपाईँको यो ठुल्ठुलो सबै निस्किन्छ है। यो गरेर यो बेस भनेको चाहिँ तपाईँको फुटी डाउनको गिटी प्लस यसमा डस्ट हुन्छ, यो ढुङ्गाको डस्टहरू हो। गरेर टक्क गरेर यसरी पानी हालेर चाहिँ नि रोलिङ गरेपछि ल हेर्नुहोस् यो रोड कति चिल्लो हुन्छ क्या, यो यस्तै फिलिलो हुन्छ क्या पुरै। यो रोलर चलिरहेको छ अगाडि होइन, पुरै ग्रेडरले गर्दा यस्तो हुन्छ। ल हेर्नुहोस्, अनि यो तपाईँको यो भइसकेपछि अब यसमा तपाईँको पछि यो सुकिसकेपछि यसको यो माथिको डस्ट उडाउने हो। अनि यसको डस्ट उडाइसकेपछि चाहिँ यसमा अलकत्रा हालेर प्राइम भन्छ, त्यो गरेर अनि त्यसपछि त्यहाँ माथि चाहिँ कालो पत्रे गर्ने हो। यो तपाईँको यो सबै ढुङ्गा निस्किन्छ, यो माथिको डस्टहरू उड्छ यो पछि सबै यो डस्ट सबै उडेपछि यो ढुङ्गा ढुङ्गा निस्किन्छ हो, त्यसमा अलग टाँसिएपछि अनि त्यहाँ माथिबाट पिच हुन्छ। यसरी फाइनल भइरहेछ। ल बेस फाइनल भइरहेछ। म घुम्दै घुम्दै परसम्म जान्छु, तपाईँलाई सबै म देखाउने छु है। यसरी रोलिङ हुन्छ। यसको यो पुरै फलामको चक्का हुन्छ होइन। ल हेर्नुहोस् कत्रो भाइब्रेसन हान्छ। ल खै हल्लेको हेर्नुहोस् ल, भाइब्रेसन कत्रो भाइब्रेसन हान्छ क्या यसले। ल यो चाहिँ हाम्रो बेस हुँदै गरेको ठाउँ हो होइन, हाम्रो स्टार्टिङ 0 पोइन्ट पनि हो। यहीँ अस्ति पुरै ड्रेन टु ड्रेन, उता पनि ड्रेन यता पनि ड्रेन, यसरी फाइनल हुन्छ बेस। अलिकति यहाँ अप्ठ्यारो छ, लड्न सकिन्छ गाइज, अप्ठ्यारो छ। तपाईँको यस्तो पुरै ढुङ्गै ढुङ्गा हालेको हुन्छ क्या, यो गिटी हुन्छ होइन सबै। हो यो गिटीले गर्दाखेरि रोड दह्रो हुने हो क्या। यो अहिले कम्प्याक्सनको लागि यो तपाईँको यो ढुङ्गा, यो गिटी र यो स्टोन डस्ट हो, त्यो बालुवा जस्तै मिक्सिङ गरेर यहाँ हाल्ने हो। हालेर चाहिँ यसरी पानी हाल्दै रोलिङ गर्ने हो। अनि सबै यो कम्प्याक्सन भइसकेपछि तपाईँको 10-15 दिन सुकेपछि अनि कम्प्रेसर मेसिन ल्याएर यो मेसिनले चाहिँ पुरै यो माथि हानेर यो डस्ट उडाएर अनि पिच गर्ने काम हुन्छ यहाँ। ल अब हामी पिच गर्ने तर्खरमा छौँ। रोड एकदम सुपर स्मुथ बन्नेवाला छ रोड पनि। हाम्रो सरहरू अगाडि जाँदै हुनुहुन्छ, ग्रेडर मेसिन अगाडि मिलाइरह होला। यस्तो हुन्छ है गाइज। ल यसरी यो बेस हाल्ने हो होइन, अनि बेसमा तपाईँको यसरी पानी हाल्ने हो। यो पानी हालेर पुरै यो वाटर ट्याङ्करले पानी हालेर अनि यो तपाईँको ग्रेडर मेसिनले यो सबै मिलाएर यसलाई चाहिँ लेभलमा मिलाएर अनि यो तपाईँको यसलाई कम्प्याक्सन गर्ने काम हुन्छ होइन। ल यहाँ साइडमा यसरी काम भइरहेछ। हाम्रो 0 पोइन्ट यही हो, यहीँदेखि हाम्रो सुरु भएको काम हो। हाम्रो यहाँ झापाको यो यता के पर्छ भने बुद्ध शान्ति गाउँपालिका पर्छ के अरे, वार्ड नम्बर कति पर्छ यो मलाई खासै थाहा भएन। यहाँबाट उता देखिएको त्यहाँ चाहिँ हाम्रो 0 पोइन्ट हो, त्यहाँबाट हाम्रो प्रोजेक्ट सुरु हुन्छ। त्यहाँबाट तपाईँको सुरु हुँदै यो उता हाम्रो चाहिँ सुखानी भन्ने ठाउँमा पुगेर चाहिँ यो प्रोजेक्ट सकिन्छ होइन। त्यहाँसम्मको काम चाहिँ हामी गर्छौँ।
जुन यो देखिरहनु भएको मेसिन छ यो चाहिँ ग्रेडर मेसिन हो। यसले चाहिँ यो मेटेरियललाई उल्टै पल्टै गरेर अनि एउटा निश्चित लेभलमा चाहिँ लेइङ गर्ने काम गर्छ। यसलाई चाहिँ अब कति राख्ने हो त्यो अनुसार लेभल दिएको हुन्छ, त्यो अनुसार चाहिँ यसले लेइङ गर्छ। अनि यसले लेइङ गरिसकेपछि फेरि तपाईँको रोलरले यहाँ माथि पेल्ने हो। यो तपाईँको बेस लेइङ गर्दाखेरि चाहिँ यो जति पनि फोहोरहरू हुन्छ यो पनि टिप्ने काम हुन्छ होइन, सबै टिप्ने। पछि यो बेस फाइनल गरिसकेपछि फेरि त्यहीबाट उक्केर जाने त्यो प्लास्टिकहरू, फोहोरहरू, दाउराहरू, झार फतिङ्गाहरू जे जे हुन्छ सबै टिपेर फाल्ने हो। तपाईँको यो ठुलो ठुलो साइजभन्दा ठुलोको ढुङ्गा छ भने त्यो पनि सबै टिपेर फाल्ने, त्यही भएर सबै यो छानेर नै गरिन्छ होइन। तपाईँको यो लेइङ गरिसकेर यो रोलर मेसिनले पेलेपछि चाहिँ यस्तो हुन्छ है, एकदमै स्मुथ होइन, सर्फेस एकदमै राम्रो हुन्छ। यो गर्नको लागि चाहिँ तपाईँको यो सँगसँगै वाटर ट्याङ्कको अघि अघि चाहिँ पानी हाल्दै जाने, पछि पछि रोलरले त्यसलाई रोलिङ गर्दै जाने, पेल्दै जाने होइन। त्यही भएर एकदम राम्रो कम्प्याक्सन गर्नुपर्छ। पछि चाहिँ नि काइँतो रोडहरू बम्पिङहरू आउने त्यस्तो हुन्छ भनेर एकदमै राम्ररी पानी हालेर रोलरले चाहिँ नि पेल्दै जाने हो। यसरी नै काम हुन्छ होइन।
ल यो चाहिँ बिरिङ पुल हो है। बिरिङ पुलको पूर्वतिर चाहिँ हामीले पूर्वतिर यहाँबाट चाहिँ यस्तो छिर्ने बाटो छ। यहाँ चाहिँ हामीले आस्फाल्ट प्लान्ट राख्ने भनेर यो जग्गा चाहिँ यहाँ गाउँपालिकासँग उयो गरेर लिएको हो। यहाँबाट यहाँ हामीले प्लान्ट राख्ने चाहिँ स्योर भइसकेको छ। त्यही भएर हामी यो यही माटो यो फिलिङहरू गरेर ग्राभेलहरू फिलिङ गरेर समाउने काम भइरहेछ। यहाँ चाहिँ हाम्रो आस्फाल्ट प्लान्ट बस्छ। त्यो प्लान्टले चाहिँ उत्पादन गरेको आस्फाल्ट लगेर हामीले रोडहरू पिच गर्ने हो है। ल यहाँ यस्तो छ। अब साइट भिजिट गरेर आइयो पूर्व जिरोसम्म पुगेर। अब हामी घुम्दै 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 ठ्याक्कै अब अफिसको नजिक आइपुग्यो। अब साँझ पनि पऱ्यो। अब हाम्रो चाहिँ ड्युटी भनेको यस्तो हुन्छ बिहान उठेदेखि बेलुकासम्म।
हामी अब अफिसको नजिक नजिक आइपुग्यौँ। भिडियोहरू हेरिदिनु भयो त्यसको लागि एकदमै धेरै धन्यवाद। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब my channel है। तपाईँहरूको साथ र सहयोग मलाई चाहिरहन्छ। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। फेरि पनि धन्यवाद। Thank you so much for video हेरिदिनु भएकोमा धन्यवाद।